नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग आसन्न प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरपालिकाका मेयर एवं रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी भिडन्त हुने चर्चासँगै यतिखेर राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर एवं रासपाका वरिष्ठ नेता बालेन शाह आउने चर्चाले माघको ठिहीमा पनि यतिखेर झापा तातेको छ। काठमाडौँका मेयर बालेन शाह बीचको सम्भावित प्रतिस्पर्धाले स्थानीय राजनीतिमा यसले सरगर्मी बढाएको छ। युवा मतदाताहरूमा नयाँ नेतृत्वप्रति आकर्षण देखिए पनि ओलीको बलियो पकड र विगतमा फराकिलो मतान्तरका कारण बालेनको जित सहज नहुने विश्लेषण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक छत्र मत ल्याउँदै जित्दै आएको उनको गृहनगर दमक समेत समेटेको यो क्षेत्रमा बालेनले साँच्चीकै आँखा लगाएका हुन् या गसिप मात्र हो, त्यो चाहिँ उनी राजनीतिमा होमिएपछि थाहा हुन सक्छ। शाहले साँच्चै नै झापा 5 नै रोजेका हुन् त कि त हात्ती तर्साउन नाङ्लो ठटाए जस्तो हल्ला मात्रै गरिएको हो? धेरैको मनमा यही अहिले प्रश्न जाएको छ। बालेनले केपीसँग लड्ने खोजेको झापा 5 अहिले पनि सजिलो छैन। एमालेलाई हराउन धेरैको आकलन छ। ओलीले सरकारको नेतृत्व गर्दा बालेनले निरन्तर आक्रमण गरिरहे। उनले सामाजिक सञ्जालको शक्ति देखाउँदै ओली विरुद्ध अनफलो अभियान समेत चलाएका थिए। हरेक निर्वाचनमा उत्रिएका बालेनलाई मेयरको चुनाव जित्दा बालकोटमा बोलाएर उनै ओलीले तबला उपहार दिएका थिए। त्यही तबला ठोकेकै शैलीमा ओली विरुद्ध जाई लागिरहेका बालेन यदि उनले चाहे जस्तो झापा 5मा चुनाव लड्लान्, अबको केही समयका राजनीतिक घटनाक्रमले देखाउला। तर अहिलेलाई गृहनगर समेत रहेको झापा 5मा ओली र एमालेको लाल किल्ला जस्तै हो। प्रजातन्त्र पुनर्बहालीपछि 2048 सालमा भएको पहिलो संसदीय निर्वाचनमा तत्कालीन प्रधानमन्त्री काङ्ग्रेस कार्यवाहक सभापति तथा प्रधानमन्त्रीका सम्भावित उम्मेद्वार समेत रहेका कृष्ण प्रसाद भट्टराईलाई काठमाडौँ 1मा पराजित गरेर एमालेका युवा महासचिव मदन भण्डारीले आफ्नो र पार्टीको चर्चा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएका थिए। बालेन्द्र अहिले यस्तै इतिहास दोहोर्याउन आफूलाई निर्विकल्प राष्ट्रिय नेताका रूपमा स्थापित गर्न र झापाको चुनावले देशभरि पार्टीका पक्षमा ध्यान खिच्न त्यहाँ पुग्दैछन्। विकासका अधुरा योजना, वैकल्पिक शक्तिको उदय र आदिवासी जनजातिको निर्णायक मतले यसपटक झापा 5को चुनाव थप प्रतिस्पर्धात्मक हुने संकेत देखाएको छ। मतदाताको मुड बुझ्न बालेन्द्र र सिङ्गो रासपाका तर्फबाट भइरहेको फिल्ड भिजिटले पनि स्थानीयहरूको चासो झन बढाएको छ। 3 वर्ष अघि भएको संसदीय निर्वाचनमा झापा 5बाट एमाले अध्यक्ष ओलीले देशभरकै सर्वाधिक मत ल्याएका थिए। उनी 52,319 मतसहित विजयी हुँदा प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीको 23,743 मत थियो। उनले निकै फराकिलो 28,576 मतान्तरले जितेका थिए। झापा 5लाई आफ्नो सर्वाधिक बलियो गढ मान्ने एमाले चुनावतर्फ मोडिएको मात्र छ, तर बालेन्द्र र रासपाले भने आफ्नो टोली पठाइसकेका छन्। अहिले पनि बालेन्द्रका सहायक स्वकीय सचिव नवीन भण्डारी सहितको टोली झापा 5मा छ। रासपाले चुनावी अभियानका लागि दमक 3मा घर भाडामा लिएको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी तयारीका लागि 45 जनालाई चुनावी अभियानका लागि निरन्तर त्यही बस्ने गरी घर भाडाको व्यवस्था मिलाइएको छ। बालेन्द्रले आज सम्भवतः 3 माघमा मेयर पदबाट राजीनामा दिने र 2 दिनपछि जनकपुरमा हुने सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उम्मेदवारी दर्ताका लागि उनी झापा 5 पुग्ने कार्यतालिका बनाइएको बुझिएको छ। काठमाडौँका मेयर चुनाव लड्न आफ्नो पुस्तौनी जिल्ला महोत्तरी समेत नागेर सुदूरपूर्व झापा पुग्दैछन्। खास गरी जेनजी आन्दोलनमा दमन गरेर कलिला युवाको ज्यान लिएको आरोप केपी शर्मा ओलीप्रति रासपाले लगाउँदै आएको छ। त्यसको प्रतिफल स्वरूप ओलीकै सम्बन्धित निर्वाचन क्षेत्रमै हराएर परिवर्तनको एजेन्डा स्थापित गर्न रासपाले खोजिरहेको अनुमान लगाउन गाह्रो छैन। केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिने बालेन्द्र शाह भर्खर 36 वर्ष पुग्दैछन् भने केपी शर्मा ओली दोब्बर भन्दा 2 वर्ष बढी उमेरमा छन्। सधैँ चुनाव अघि नै ओलीको विजय निश्चित भएको बताउने मतदाता यसपालि फरक नतिजा आउन सक्ने विश्लेषण गर्न थालेका छन्। तर ओली पनि यहाँ निकै बलिया उम्मेद्वार भएकाले उनलाई पराजित गर्न सहज भने छैन। चुनावी अङ्कगणित हेर्दा एकपटक मात्र हारको तितो अनुभव ओलीले सँगालेको देखिन्छ। ओली झापामा अभिजित मात्र होइनन्, 2048, 2051, 2056, 2070, 2074 र 2079मा गरी 6 पटक उनले सांसद झापाको प्रतिनिधित्व गरेका छन्। 2064मा भने माओवादी उम्मेद्वार विश्वदीप लिङ्देनले उनलाई करिब 1200 मतान्तरले हराएका थिए। 2079को निर्वाचनमा भन्दा पनि 2074मा उनले अझ धेरै मत र मतान्तरले विजयी भएका थिए। ओलीले 57,139 मत ल्याउँदा काङ्ग्रेसका अधिकारीले 28,297 मत ल्याएका थिए। गत निर्वाचनमा ओलीले 28,842 मतान्तरले जित्दा रासपाका सुरेश कुमार पोखरेलले 11,748 मत ल्याएर तेस्रो भएका थिए। समानुपातिक तर्फ भने रासपाले 18,205 मत पाएको थियो। तर बालेन्द्रले उम्मेदवारी दिने चर्चाले अहिले पुराना उम्मेद्वारहरूलाई रक्षात्मक बनाइरहेको छ। कुल मतदाता 1,63,379 मतदाता रहेको झापा 5मा करिब 10,000 मतदाता नयाँ हुन्। नयाँ मतदाता प्राय युवा समूह रहेकाले पनि ओलीभन्दा बालेनको क्रेज उनीहरूमा बढी देखिन्छ। एमाले समर्थकहरू ओलीले झापा 5मा विकासको लहर ल्याएकाले उनको विकल्प कसैले नसोचेको दावी गर्छन्। दमक भ्यू टावरदेखि सडक निर्माण लगायतका कार्यहरूमा ओलीको कामले धेरै प्रशय पाएको उनीहरूको दावी छ। औद्योगिक पार्क बनाउने भन्दै ओलीले 17 साउन 2076मा शिलान्यास गरेका थिए, तर अहिलेसम्म पनि काम अघि बढ्न सकेको छैन। दमकलाई नमुना सहर बनाउनेदेखि प्रदेशकै सबैभन्दा ठूलो सभागृह दमकमा बनाउनेसम्म योजना अलपत्र छन्। यी र यस्तै विकास योजनाहरूलाई समयमै नसकेको एजेन्डा बनाएर ओली विरुद्ध अभियान चलाउने तयारीमा रासपा देखिएको छ। विगतका निर्वाचनलाई हेर्दा झापामा ओलीको पकड भए पनि उनले जित सुनिश्चित गराउन राप्रपासँग तालमेल गर्दै आएका छन्। 2074को निर्वाचनमा राप्रपाबाट एक्ला सांसदका रूपमा झापा 3बाट राजेन्द्र लिङ्देनले जित्दा एमालेसँग तालमेल भएको थियो। पछिल्लो निर्वाचनमा पनि एमाले र राप्रपा बीच अनौपचारिक तालमेल भएको थियो। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई दोस्रो पटक हराएर लिङ्देन झापा 3मा विजय हुँदा झापा 5मा ओलीले ढुक्कसँग जितेका थिए। झापामा यसपालि पनि एमाले र राप्रपा बीच तालमेल हुने एमालेका स्थानीय नेताहरू दावी गर्छन्। यही बीच 23 पुसमा एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिङ्देन बीच राजधानीमा भेट पनि भएको छ। तर पनि यसपालिको चुनाव विगत जस्तो सहज भने देखिँदैन। यसपालि झापा 5 सहित पूर्वका धेरै निर्वाचन क्षेत्रमा वैकल्पिक हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको ठूलै चुनौती हुने सम्भावना छ। धरानका मेयर समेत रहेका साम्पाङले बालेन्द्रलाई नै निशाना बनाएर अभिव्यक्ति दिँदै आएका छन्। बालेन शाह जहाँबाट उठे पनि हराइदिने भन्दै आएका साम्पाङले बिहिबार बेलुका समेत सामाजिक सञ्जालमा लेखेका छन्। श्रम संस्कृति पार्टीले सहमहासचिव समीर तामाङलाई झापा 5मा उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। झापा 5 आदिवासी जनजाति समुदायको मत निर्णायक रूपमा महत्त्वपूर्ण छ। झापा 5लाई राई, लिम्बू लगायत आदिवासी जनजाति समूहको मत पनि चुनाव जित्नलाई महत्त्वपूर्ण रोल खेल्ने गरेको छ। झापा 5मा दमक नगरपालिका, कमल गाउँपालिका पर्दछन्। त्यस्तै गौरादह नगरपालिका वडा नम्बर 1 देखि 8 सम्म र गौरीगञ्ज नगरपालिका वडा नम्बर 3, 4, 5 र 6 पनि समेटेका छन्। यस क्षेत्र 1/3 मतदाता आदिवासी जनजाति छन्। झापा 5मा 4 स्थानीय तह पर्दछन्, जसमा ओलीको गृह नगर दमक नगरपालिका, गौरादह नगरपालिका, कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिका पर्दछन्। यी 4 स्थानीय तहमध्ये एमाले गौरादहमा मात्रै प्रमुख जितेको थियो। अन्य 3 स्थानीय तहमा गठबन्धनका उम्मेद्वारले जिते। गौरीगञ्ज गाउँपालिका र कमल गाउँपालिकामा अध्यक्ष पनि काङ्ग्रेसकै छन्। कमलको उपाध्यक्ष एमाले जितेको थियो। गौरादहमा एमालेका अध्यक्ष र उपाध्यक्ष नै निर्वाचित भएका छन्। ओलीको गृह क्षेत्र दमकमा राप्रपाका मेयरले जितेका छन्। उपप्रमुख काङ्ग्रेसले जितेको छ। यहाँ एमाले 7वटा वडा जितेको छ। काङ्ग्रेसले 2वटा र एउटा राप्रपाले जितेको थियो। यी सबै स्थानीय तहको मत हेर्दा एमाले अहिले पनि बलियो नै देखिन्छ। यो निर्वाचन क्षेत्रमा 29वटा वडा छन्, जहाँ स्थानीय तह निर्वाचनमा एमाले 18 वडा जितेको थियो। ओली पक्षका मतदाताहरूले भने विगतमा देखिएको फराकिलो मतान्तरका कारण बालेनको उम्मेदवारी जोखिमपूर्ण रहेको मान्छन्। झापा 5मा ओलीले थालेको विकास निर्माण अभियान हेर्दा उनले मतदाताको मनोभावनालाई राम्रोसँग कब्जा गरेको पाइन्छ। यति मात्र होइन, आफ्नो क्षेत्रमा नेता व्यवस्थापनमा पनि ओली सिपालु छन्। मङ्सिर 26 देखि पुस पहिलो सातासम्म चलेको 11औं महाधिवेशनमा झापा 5बाट मात्रै 14 जना नेता केन्द्रीय सदस्य बने। ओली त तेस्रो कार्यकाल अध्यक्ष भए। बालेनले साँच्चै यही क्षेत्रबाट उठ्लान् नउठ्लान् या उनी राजनीतिमै आउलान् नआउलान् निश्चित भइसकेको छैन। बालेनले ओलीलाई जिस्काउने गरी उठ्ने भनेको झापा 5 2074 देखिको निर्वाचनको राजनीति हिसाब किताब भने निकै फरक देखिन्छ। पटक पटक प्रधानमन्त्री भइसकेका शक्तिशाली व्यक्तिको साटो एकजना पपुलिस्ट व्यक्तिको मतभार कतिको फरक पर्ला त्यो भने आसन्न निर्वाचनको मत परिणामले बताउनेछ। हस्त नमस्कार।